हामी चमकडाँगी लाल्टुङवासीहरूको तर्फबाट एउटा जानकारी गराउन चाहन्छौँ। केही दिन अगाडि एउटा बङ्गला दैनिक पत्रिकामा हाम्रो जुन चाहिँ चमकडाँगी र लाल्टुङको जुन चाहिँ नयाँ गाउँमा बसेको छ मजुवामा, त्यस जग्गाको जुन चाहिँ एउटा प्रचार प्रसार गरिएको थियो, जस्तो प्रकारले पत्रकारहरूले जुन चाहिँ समाचार बनाएर पत्रचार गरिएको थियो त्यो चाहिँ होइन। किनभने हामीलाई हाम्रो अञ्चलको तर्फबाट, हाम्रो विभिन्न दफ्तरको तर्फबाट हामी चमकडाँगी लाल्टुङवासीलाई एकदमै राम्रो प्रकारले सहयोग गरेका छन्। त्यसको लागि हामीले भर्खरै मात्रै दिदीको हातबाट हामीलाई जमिनको 131 परिवारको लागि जमिनको पनि पट्टा वितरण गरिसकेको छ र हामी त्यहाँनिर अहिले एकदमै राम्रो प्रकारले बसेका छौँ। त्यहाँ लाइटको व्यवस्था गरिदिएका छन्, पानीको व्यवस्था गरिएको छ र अहिले घरहरू तिर्पल सिर्पल लाएर बस्ने व्यवस्था गरिँदैछ। त्यही मात्रै हो हामीलाई अब त्यस्तो जस्तो प्रकारले पत्रिकाको माध्यमबाट जुन चाहिँ प्रचार गरिएको थियो त्यस्तो चाहिँ होइन भन्नु हाम्रो गाउँको पक्षबाट चाहिँ म भन्न चाहन्छु। अनि
विस्तारित
विस्तारितमा यस विषयमा अझै हाम्रो यस अञ्चलका भाइस प्रेसिडेन्ट हाम्रो सरन्जा शर्माज्यूले पनि तपाईँहरू माझमा जानकारी गराउन चाहन्छन्।
नमस्कार, हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई डाबग्राम-1 तृणमूल कांग्रेसको तर्फबाट नानो अभिवादन जनाउँदै र परिचयको पर्व त अघि नै हाम्रो ब्लक नेत्री श्रीमती लतिका रायदासले भनिहाल्नुभयो, सबैको परिचय दिनुभयो। र आज डाबग्राम-1 अञ्चल अन्तर्गत चमकडाँगी र लाल्टुङमा विगत 2024 को 27 सेप्टेम्बरको दिन प्रथम टिस्टामा जुन प्रकारले एउटा फ्लड टाइपको परिस्थिति हुन गयो, त्यसपछि 2-3 दिन त्यसमा विभिन्न दफ्तर इरिगेसन साथै हाम्रो गौतम दाको नेतृत्वमा, गौतम दाको निर्देशमा साथै खगेश्वर दा र हाम्रो रूपाली दिदी तपाईँको हाम्रो पञ्चायत समितिको सभापति साथै सहसभापति हाम्रो कविता म्याडम साथै हाम्रो जलपाइगुडी जिल्ला परिषदको हाम्रो दिदी मनिषा दिदी, उहाँको तत्परतामा हामी सम्पूर्ण डाबग्राम-1 अञ्चलको सबै एडमिनिस्ट्रेटिभ साथै पार्टीगत हिसाबमा हामी त्यहाँ झाप्यौँ। तर पनि अब नेचर र यो प्रकृतिको सँग युद्धमा हामी हार्यौँ र अक्टोबर 3 तारिक जुन प्रकारले गाउँ भत्काउनु थाल्यो, त्यसपछि युद्ध स्तरमा हामीले त्यहाँ आफ्ना मार्ने सबैजना मिलेर विचार गऱ्यौँ र सबैले आफ्नो आफ्नो घर भत्काएर डाँडामा सार्नु थाले। तर 5 तारिक आउँदा आउँदा त्यहाँ बस्ने माहौल रहेन। त्यसपछि हामी डाबग्राम-1 तृणमूल कांग्रेस साथै डाबग्राम-1 एडमिनिस्ट्रेसन हाम्रो डाबग्राम-1 अञ्चल पञ्चायत अफिसको तर्फबाट एकदम 11th आवरमा त्यति बेला हामीले जुन अञ्चल अफिसमा हुने जुन हाम्रो बोर्ड मिटिङ थियो त्यसलाई हामीले डाबग्राम-1 अन्तर्गत चमकडाँगीमै जहाँनिर पानी बढिरहेको थियो त्यसकै छेउमा गएर हामीले बोर्ड मिटिङ गरेर फटाफट हाम्रो उपप्रधान हाम्रो अभिराम सैबो साथै प्रधान म्याडम आरती साथै सम्पूर्ण हाम्रो अन्जनदाहरू सबैजना हामी त्यहाँ मिटिङमा भेला भएर के गर्ने भन्दाखेरि हामीले यो कम्युनिटी हलमा सार्ने कि के गर्ने भन्दा कम्युनिटी हलमा सबै कुराको व्यवस्था हुनुको खण्डमा हामीले सालगोडा हाई स्कुलमा हामीले त्यति बेला 80 जनालाई त्यहाँ हामीले सार्यौँ। र त्यो हो हाम्रो 6 तारिक, अक्टोबर 6 तारिक। अक्टोबर 6 तारिकदेखि लिएर हामीले मार्चको 5 तारिकसम्म उहाँहरूलाई त्यहाँनिरै खानु पिउनु लाउनु सब व्यवस्था गरेर हामीले स्कुलमा राख्यौँ। र त्यसको बिचमा जुन कामहरू भयो, युद्ध स्तरमै सबै कामहरू भयो। म विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो मेयर साहेब गौतम दा, साथै रूपाली दिदी हाम्रो पञ्चायत समितिको सभापति, साथै खगेश्वर दा हाम्रो चेयरम्यान, साथै राजगञ्जको एमएलए, उहाँहरूको तत्परतामा र विशेष गरी हाम्रो गौतम दाले स्वयं राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई आफ्नो एसएमएस अथवा वाट्सएपको मार्फतमा अवगत गराउँदा हामी गएका थियौँ। र त्यति बेला गौतम दाले भन्यो उनीहरूको নতুন জায়গা দিতে হবে, एकदम যত সম্ভব তাড়াতাড়ি।
मतलब जुन हामीलाई गौतम दाले भन्नुभयो जति सक्दो छिटोभन्दा छिटो उहाँहरूलाई अर्को जग्गामा राख्नु भनेर त्यति बेला हामी जग्गा खोज्नुको लागि व्यस्त भयौँ। त्यहाँबाट हामीले डाबग्राम एक अञ्चलकै अन्तर्गत शिवनगर, खोलाचन फाप्री, साथै राज फाप्रीको विभिन्न जग्गाहरूमा हामीले उहाँहरूको लागि डाबग्राम 2मा पनि हामीले जग्गा धेरै जग्गामा हेऱ्यौँ, तर केही फरेस्टको कारणले ढिलो हुनका कारणले, किनभने उहाँहरूको अब अर्को बर्खा आयो भने उहाँहरूलाई झन् साह्रो, कहाँ राख्ने, कति दिन क्याम्पमा राख्ने, त्यो कारणले आज हाम्रो राजगञ्जका विधायक हाम्रो खगेश्वर दा, रूपाली दिदी, पञ्चायत समितिका सम्पूर्ण हाम्रो कविता म्याडम, मनिषा दिदीहरू सबैजना, गौतम दा, साथै हाम्रो डाबग्राम एक अञ्चलको प्रधान उपप्रधानको तत्परतामा एउटा नयाँ जग्गा मजुवाको एकदमै नर्थपट्टि हैन उहाँहरूलाई जग्गा खोजियो। र तपाईँहरूलाई थाहा छ विभिन्न जग्गामा यस्तो प्रकारले कुनै पनि जग्गामा बसाउँदाखेरि त्यहाँ लोकलबाट एउटा झमेला आउन सक्छ। त्यस्तो झमेलाहरू विभिन्न प्रकारको झमेलाहरूलाई पनि सर्ट आउट गर्दै हाम्रो विशेष गरी हाम्रो उपप्रधान के भन्छ हाम्रो अभिराम दा, उहाँहरूको नेतृत्वमा उहाँकै गाउँमा उहाँहरूलाई सारियो र आज 131 जनाको निम्ति 3 डेसिमल गरेर जग्गा त्यहाँ दिइयो र उहाँहरूलाई विभिन्न जस्तो कि कम्युनिटी हलको लागि, साथै त्यहाँनिर आइसिडिएस केन्द्र, साथै त्यहाँ अब 131वटा घर बनाउनुको लागि त त्यहाँनिर धेरै कनेक्टिङ रोडहरू चाहियो, मेन रोड चाहियो। अन्त त्यसको लागि सब मिलाएर कमसेकम पनि तपाईँको 3 डेसिमल गरेर पनि त्यहाँनिर हामीलाई 16 बिघा जस्तो जमिन, हामीलाई 21 बिघा जमिन होइन, त्यहाँ कमसेकम 6 एकड, 6, 6.5, 7 एकड जस्तो जमिन हामीलाई त्यहाँ हामीले उद्धार गऱ्यौँ। ब्लक प्रशासन, साथै जिल्ला प्रशासन, साथै डाबग्राम 1 ग्राम पञ्चायत, साथै विभिन्न हाम्रो दलको कर्मीहरूलाई लिएर हामीले दिनरात त्यहाँ एक गरेर त्यहाँ बसायौँ। तर आज राम्रो कामको सराहना धेरै मिडियाहरूबाट भयो, यो भन्दिनँ। विभिन्न तपाईँकै च्यानल पनि त्यो जग्गामा गएर सरजमिनमा तपाईँले धेरैपल्ट सम्प्रचार गर्नुभयो, धेरै राम्रो कुराहरू तपाईँले राख्नुभयो। स्कुल क्याम्पमा पनि तपाईँ धेरैपल्ट आउनुभयो। धेरै च्यानलहरूले धेरै जुन पनि मोबाइल मार्फत जुन च्यानलहरू छ, साथै प्रिन्ट मिडियाहरूमा धेरै राम्रो राम्रो खबर आयो। तर हात गन्तीमा कतिवटा मिडिया अथवा भनौँ प्रिन्ट मिडियामा भुलभाल एउटा खबर सम्प्रचार गरियो हो, त्यसले अलिकति हाम्रो मन दुख्यो, किनभने गरेको चाहिँ कुरालाई सराहना हुनु पर्यो, तर त्यहाँ नहुँदा चाहिँ आज हामीलाई बाध्य भएर यो कुरा तपाईँहरू समक्षमा राख्नु हामी बाध्य भयौँ। र आज तपाईँ गएर त्यहाँ सोध्नुहोस्, विभिन्न अहिले हामीसँग समक्षमा पनि तपाईँको लाल्टुङ चमकडाँगी वासी यहाँ हुनुहुन्छ हो, उहाँहरू अहिले उहाँ पनि बसिराख्नुपर्छ धेरैजना। र अब तपाईँहरूलाई थाहा नै छ, विभिन्न प्रेस मिडियामा तपाईँ पनि अस्ति जानुभएको थियो, गौतम दाको मुखारबिन्दबाट पनि तपाईँले सुन्नुभयो। र आज लाल्टुङ चमकडाँगी वासीले फाइनली त्यहाँ जमिन पट्टा साथै उहाँहरूको घर तोडिएको बिस्तारै बिस्तारै गरेर उहाँ आफ्नो आफ्नो घर बनाउनु हुँदैछ। र निकट भविष्यमा, किनभने 3-4 महिना अगाडि नै शिवनगरमा जियो ट्याग गरेर उहाँहरूको पैसा घरको जुन बङ्गला आवास बङ्गलाबाडी प्रकल्पको माध्यममा 1,20,000 उहाँहरूको एकाउन्टमा पस्ने थियो, तर केही कारण त्यहाँ नभएको कारणमा अब अहिले नयाँ ठाउँ टिस्टापल्ली, जुन स्वयं मुख्यमन्त्री ममता ब्यानर्जीको मुखारबिन्दबाट त्यो नाम राखिएको हो, साथै उहाँकै करकमलबाट त्यहाँका मानिसहरूले पट्टा पनि पाउनुभयो। तपाईँले भिडियोकन मार्टमा एउटा ठुलो प्रोग्राम भएको थियो। अन्त अब अहिले केही दिनभित्रमा उहाँहरूको घरको पैसा पनि पस्नेछ। र साथै विगत कति दिनमा रोनक साहेब, हाम्रो एडिएम जलपाइगुडी रोनक अग्रवाल है, उहाँ आउनुभएको थियो। उहाँले पुरा सरजमिनमा उहाँलाई ब्लक प्रशासन, जिल्ला प्रशासनले उहाँलाई एकदम उहाँसँग समस्त आम्लाहरू आउनुभएको थियो, ल्यान्ड डिपार्टमेन्टदेखि लिएर समस्त डेभलपमेन्टको डिपार्टमेन्टबाट। र उहाँहरूले जुन गौतम दाले भन्नुभएको थियो कि यसलाई हामी मोडल भिलेज बनाउँछु र त्यसको रोडम्याप पनि तयार भइसकेको छ र अब ब्लु प्रिन्ट तयार हुनुको लागि उहाँकोबाट फेरि सरजमिनमा उहाँको प्रशासनबाट मान्छे आउनुहुनेछ।
त्यो जग्गालाई एकदम चम्काएर त्यहाँ विभिन्न त्यहाँका जनमानसलाई त्यहाँ आफै स्वावलम्बी हुने पनि कुरा त्यहाँ राखिएको छ।
नमस्कार। चमकडाँगी लाल्टुङ जुन चाहिँ अहिले टिस्टापल्ली नाममा जुन चाहिँ चर्चित छ र हाम्रो माननीय मुख्यमन्त्रीले जुन चाहिँ नामकरण गरेको छ, त्यो विषय लिएर हाम्रो अञ्चलको सभापति साथै हाम्रो पञ्चायत सरन्जा भाइले भन्नुभयो र हाम्रो अञ्जन दाले भन्नुभयो, हाम्रो पूर्त कर्माध्यक्षले। र एक दुईवटा कुरा भन्न चाहन्छु म। आज योभन्दा पहिला जति पनि हाम्रो डाबग्राम-1मा चमकडाँगी लाल्टुङ लिएर जस्तो सबै हाम्रो जिल्लादेखि लिएर ब्लकदेखि लिएर हाम्रो अञ्चलदेखि लिएर जति पनि हाम्रो जिल्ला परिषददेखि लिएर पञ्चायत समिति यिनीहरूले खट्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले चमकडाँगी लाल्टुङमा हेर्नुहोस्, जस्तो सरन्जा भाइले भन्नुभयो कि कतिवटा संवाद माध्यममा जुन चाहिँ लेख्नुभयो, जुन चाहिँ तिरपाल टाँगेर जुन चाहिँ मान्छे बसोबास गर्दैछ, खास गरी त्यो तिरपाल चाहिँ के गरेछ भन्दाखेरि त्यो तिरपाल चाहिँ उहाँबाट काठ बाँस त्यो ल्याएको चाहिँ त्यो छोपेर राखेको, त्यहाँनिर मान्छे बसोबास गरेको होइन, त्यो चाहिँ छोपेर राखेको। उहाँहरूको बसोबासको लागि उहाँनिर आफ्नो मान्छेहरूकोमा बसोबास गर्दैछ र कतिजना उहाँनिर सरेर बसेको चाहिँ उहाँनिर घर बनिसकेको छ, उहाँहरू बस्नु हुँदैछ। र उहाँहरूको लागि हाम्रो मजुवामा जुन चाहिँ मन्दिर कमिटी छ, त्यो मन्दिर कमिटीले आफ्नो उहाँबाट मिटिङ बसेर पास गरेर उहाँ मन्दिरबाटै उनीहरूलाई बिजुलीको व्यवस्था, पानीको व्यवस्था सबै गरिदिएको छ। र त्यस्तो उहाँहरूसँग कुनै पनि जानकारी चाहिन्छ भने त्यहाँ सोद्धा पनि हुन्छ, उहाँहरूले के जानकारी दिँदैछ। जस्तो अब गौतम भाइले त्यहाँ चमकडाँगीमा बसोबास गर्ने गौतम दा छ, यहाँ चम्पे दाजु हुनुहुन्छ, उनीहरू खुदै यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूसँग सोद्धा पनि हुन्छ कि उहाँहरूले भन्दैछ हाम्रो कुनै त्यस्तो हामीसँग यो भएको छैन र राम्ररी नै हामीलाई अक्टोबरदेखि लिएर मार्चदेखि लिएर अहिले जुन चाहिँ मे महिना चल्दैछ आजसम्म उनीहरूलाई कुनै दुःख छैन, सबै व्यवस्था गरिदिएको छ उहाँहरूलाई। र योभन्दा पहिला पनि एडिएम साहेब आउनुभएको थियो, उहाँहरूलाई के के सुविधा र के के ट्रेनिङ लिन चाहन्छ आउँदो दिनमा गरेर खानुलाई त्योहरू सबै उहाँहरूलाई सोध्नु भएको छ। र आउँदो दिनमा अब जस्तो अब बाङ्ला आवास योजना पनि अब पैसा पस्न आँटेको जुन महिनासम्ममा आउने कुरा छ, त्यो आइसके पनि सबै एउटै मोडलको घर बनाएर वहाँनिर बनाउनु भनेको छ। र त्यो सबैहरू हामी त्यस्तै नै जस्तो सरकारबाट जस्तो अब नियम हिसाबले नै बनाउनु भन्छ, हामी त्यस्तै नै कोसिस गर्छौँ बनाइदिनु भनेर। र अरू केही अहिले त्यस्तो यो त परेको छैन, चमकडाँगी लाल्टुङलाई सबै ठिकठाकै छ भनेर हामी आशा गर्छौँ।
तपाईँ हेर्नुहुँदैछ SG news.